भनेर हामी कार्यक्रमलाई छोडेर आएका थियौँ र घाँटी पनि मलाई पनि बसेको छ यहाँ धेरै।
लाग्ने दिन सबै खिचेर लिएर आएको।
2 महिना मात्रै भएको गाईलाई चोरेर यहाँ बिभत्स हत्या गरिएको छ।
झापाको टप्पुमा चाहिँ सुरुङ्गा, झापाको टप्पुमा चाहिँ छिमेकिको गाई ल्याएर चाहिँ
एकदमै एउटा सनातन धर्म, धर्म दर्शन नै एउटा चुनौती दिएको जस्तो खबरले हामी
राति हत्या गरिएको छ।
अचानक यहाँ आइपुगेका छौँ गौशालाबाट।
जुन सुन्दा यति दर्दनाक हुन्छ कि यसको कुनै सीमा छैन हैन। आज त्यो पनि उत्पत्तिका एकादशीको दिन, मङ्सिरको महिना, मङ्सिरको 11 गते उत्पत्तिका एकादशीको दिन आज यति दर्दनाक हत्या, एउटा गौमाता पनि जो 3 महिनाको सुत्केरी हुनुहुन्छ त्यसलाई दर्दनाक पूर्ण तरिकाले छरपष्ट बनाएर त्यहाँभित्रका अङ्ग मासुका चोट्टाहरू निकालेर हैन
जनमानसहरूको साथमा चाहिँ
हत्या गरिएको छ। जुन चाहिँ अहिले हाम्रो कुबेर सुवेदी गुरुहरू गएर चाहिँ त्यहाँ हेर्न पनि दिइरहेको छैन
यो चाहिँ एउटा
र आन्दोलनमा हुनुहुन्छ हाम्रो गुरुहरू अहिले।
आन्दोलित भएका छन् सबै जनताहरू र हत्यारालाई, गौ हत्यारालाई कडा कारबाहीको माग गर्दै चाहिँ यो भिडबाट आज भएको छ।
यति धेरै दर्दनाकपूर्ण तरिकाले त्यहाँनिर हत्या गरिएको छ कि त्यो हेर्न सकिँदैन र पुरै सुरक्षा दिएको छ सुरक्षाकर्मीहरूले र त्यहाँभित्र कसैलाई पस्न पनि दिएको छैन।
बार बार यो भइरहनु, यसको कारण पत्तो लगाएर चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर हामी अहिले चाहिँ यहाँ उपस्थित भएका छौँ।
आफै सुन्नुहोस्,
यो दुःखको कुरा र यस्तो चाहिँ एउटा गौ माताप्रति भएको यो चाहिँ बिभत्स हत्याप्रति यहाँहरूलाई म जानकारी गराइरहेको छु। र यो भिडहरू आज सबैजना भेला भएका छन्। आज राति यहाँ गौको हत्या भएको छ, मन सबैको दुखेको छ र यहाँ आन्दोलन भएर यही घर हो जहाँ यो भाँडाको घरमा बस्नेले चाहिँ यो गौ हत्या गरेका छन्। यही घरमा बस्नेले यहाँभन्दा थोरै 500 मिटर माथितिरबाट कोठा भाँडा बसेर, हजुर, कोठा भाँडामा बसेर यही घरमा बस्नेहरूले चाहिँ हत्या गरेका छन्।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले,
अहिले चाहिँ सशस्त्र र सुरक्षा कर्मीहरूले चाहिँ यसलाई वरिपरिबाट चाहिँ उ गर्नुभएको छ र हामी यहाँ चाहिँ अब गौ हत्यारालाई कारबाही गर भनेर हामी चाहिँ एउटा आन्दोलित हुनु परेको छ।
सुरक्षा दिइरहनु भएको छ।
म गराइरहेको छु यहाँहरू सबैजनालाई। अहिले घरमा अब हामी यो चाहिँ घरतर्फ हामी जाँदैछौँ
यसै घरभित्र गौको हत्या भएको थियो र हामीले बुझे अनुसार चाहिँ यहाँ कोही मुसलमानहरूको बसोबास रहेको
र यहाँ हामी चाहिँ गौ हत्या 2-3 महिना अगाडि मात्रै चाहिँ एउटा घटना, विभत्स घटना भएको थियो। हामी अब यो घरलाई परिक्रमा गर्दैछौँ र परिक्रमा गरेर चाहिँ विभत्स रूपमा जो हत्या भएको छ त्यसलाई काँडाभन्दा काँडो कारबाहीको हामी माग गर्दैछौँ। यसमा यहाँका मेयर साहबहरू, सुरुङ्गावासीहरू सबै
गौ हत्या बन्द गर। गौ हाम्री माता हुन्,
आमा हुन्, आमा हुन्,
गौ हाम्री आमा हुन्,
आमा हुन्,
गौ हत्या बन्द गर, गौ हत्या बन्द गर। गाई हाम्री आमा हुन्, गाई हाम्री आमा हुन्। गौ हत्या बन्द गर, गौ हत्या बन्द गर।
अनि कसरी नेपालमा शान्ति हुन्छ,
हजुरहरूले देखिरहनु भएको छ अहिले।
कसरी शान्ति हुन्छ नेपालमा? बुद्ध जन्मेको देश यसरी सुरक्षा दिएर बसेको छ। जुन घरमा गाईको विभत्स हत्या गरिएको छ त्यही घरलाई सुरक्षा मुचुल्का निकाल्नु पर्यो अरे। के गरेको मुचुल्का निकाल्नु पर्यो? कति घन्टा लाग्छ? हिजो आज राति नै मारेको अरे गाई भनेपछि दिउँसै 11 10 11 बजीतिर पुलिसहरू त्यहाँ गएको भनेपछि अहिले 5 बज्यो भनेपछि कति घन्टा लाग्छ मुचुल्का निकाल्न नेपाल सरकारलाई? सिधै भन न, गाउँको हत्या गर्नेलाई सुरक्षा दिएको छ भनेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
बडा दुःखद क्षण छ। झापा जिल्लामा यो दोस्रो पटक हामीले
नन्दकिशोर गुरुदेव गौमाताको जसले चाहिँ सुरक्षा गरिराख्नु भएको छ, बुढी गौमातालाई पालिराख्नु भएको छ उहाँले होइन।
यसरी पत्तो लगाएको विषय चाहिँ बार बार कुठाराघात गरिरहेका छन्। तर अब यसपटक भने हामी हिन्दू सनातनीहरूले यो विषयलाई कदाचित छोड्दैनौँ।
सबैजनाले सेयर गरिदिनु होला।
कुनै आम घरमा चाहिँ यहाँबाट फर्केर 2 महिना मात्रै भएको गाईलाई चाहिँ यहाँ ल्याएर यो घरमा ल्याएर यो घरमा पनि भाडामा बस्ने मान्छे भन्ने हामीले सुनेका छौँ।
सबैले जो चाहिँ नेपाली हो, जो हिन्दू हो, उसले सेयर गर्नुहोस्। एउटा गौ मातालाई विवश हत्या गर्दा होइन,
र उनीहरूलाई तुरुन्त यहाँ चाहिँ हाम्रो मेयर साहबहरूले यो नगरले चाहिँ पकडेर कडा भन्दा कडा कारवाही गरेन र हामी अब आन्दोलन अवश्य पनि गर्नेछौँ।
हे श्री कृष्ण, हजुरले गौलाई लिएर जानुभएको थियो, स्वयं हजुर नै हो गौ मातालाई सुरक्षा दिने, तर आज गौलाई यसरी हत्या गरिएको छ,
महाराजजी यसमा हुनुहुन्छ सयौँ गौमाताहरूको रक्षा गर्ने र आज त्यो जुन घरबाट गौ हत्या गरिएको छ त्यसमा हामी सबै दुखी छौँ। र महाराजजीलाई अब हामी यहाँ चाहिँ यो यहाँभित्र प्रवेश गरेर एकचोटि जुन गौ हत्या गरेको छ त्यसलाई हामीले हेरेर त्यो गाईलाई चाहिँ लगेर सडकमा लगेर आन्दोलन गरेर
यस्तो विभत्स तरिकाले हत्या गरिएको छ। हरेक दिन साक्षात् श्री कृष्ण
छोड्दैनौँ।
यो धरतीमा हजुर आउनुहोस्।
हत्यारालाई फाँसी दे, गौ हत्या गर्न हत्यारालाई, गाई हाम्री, गाई हाम्री,
आमा हुन्,
हत्यारालाई
फाँसी दे,
हत्यारालाई
फाँसी दे,
हिन्दू राष्ट्र
कायम गर।
हिन्दू राष्ट्र,
काशमा पनि त्यहाँ गौमाताको लागि एउटा आवाज बन्न पाएको भए।
धर्मनिरपेक्ष हिन्दू राष्ट्र, गौमाताको गौमाताको
रक्षा गर है कृष्ण, अरू कसैले गर्दैन।
गाई हाम्री, गाई हाम्री, हत्यारालाई हत्यारालाई हत्यारालाई।
हे श्री कृष्ण,
अब यहाँ हजुरहरू जे जति हुनुहुन्छ, माइक छैन, यो नेताको कार्यक्रम होइन। अब यहाँनिर चाहिँ हामीले यो गौमाताको यस्तो किसिमको अपराध हाम्रा आँगनमा हुँदै गर्दाखेरि तपाईँहरू आफ्ना आफ्ना राजनीति आस्थाका कारण एकछिनमा नेपाल सरकार मुर्दाबाद भनेपछि कम्युनिस्ट जति यहाँबाट हिँड्ने होइन होला कि हिँड्ने हो कि है?
सबैले सेयर गरेर गौमाताको सुरक्षाको लागि। यति गाह्रो हुन्छ है मान्छेलाई सेयर गर्नु, मरिँदैन सेयर गर्दा।
नेपाल सरकार मुर्दाबाद भन्दै गर्दा कम्युनिस्टहरू जति चाहिँ यहाँबाट बाटा लाग्ने होला, एकछिनमा गाई मरुन् कि माई मरुन्, नेपाली जनताको यही हाल हो।
यो कन्काई आमा माई भगवतीको तटमा, त्यो पनि सुरुङ्गा जस्तो धार्मिक नगरीमा यो हुनु अत्यन्त निन्दनीय छ।
निन्दनीय छ गुरुदेव, एकदमै निन्दनीय छ।
सुरुङ्गावासीहरू जागेनन् भने बन्दकालमा, माओवादी बन्दकालमा पनि बन्द नभएको यो क्षेत्रलाई गौ हत्या गरेर हिन्दू धर्मलाई सनातनीहरूलाई चुनौती दिएको छ।
यति गाह्रो भएको छ यो।
त्यसैले सुरुङ्गावासीहरू सबै जाग्नुपर्छ। यहाँ भएको यो घटना, आमाको यो तटमा भएको यो घटनाले हामी सबै दुखी छौँ।
सुरुङ्गावासीहरू जागिदिनुहोस्। गौमाता भनेको के हो भनेर सायद श्रीकृष्ण जप्नेहरूलाई थाहा होला होइन, जसले चाहिँ श्रीकृष्णले स्वयं आफू पनि खाली
सुरुङ्गावासीहरू दुखी हुनुहुन्छ, सबैजना यहाँ रुने भन्ने हुनुहुन्छ। यो हत्यारालाई कारवाही होस् भनेर हामी पनि यही माग गर्छौँ। गौ हत्यारालाई फाँसी दे,
पैदल खाली खुट्टा नि गौमाताको चरण गर्न जानुभएको थियो होइन।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र,
साक्षात् श्रीकृष्ण हुन् गौमाता।
गौ हत्या,
33 कोटी देवताहरू बस्नुभएकी गौमातालाई यसरी हत्या गर्दाखेरि होइन,
हत्यारालाई, हत्यारालाई धर्मनिरपेक्ष। र यो केवल हामीलाई दिएको चुनौती मात्रै हो, हामीले यही सम्झेका छौँ। र हामीले एकचोटि यो गाईलाई लगेर यो भिडबाट हामी सबैजनाले रोडमा गएर आन्दोलन गरेर चक्का जाम गर्यो भने मात्रै अनि मात्रै हाम्रो
सास फेर्न गाह्रो भइरहेछ कि त्यो गौमातालाई कस्तो भयो होला हत्या गर्दा, कसरी मार्यो होला।
यो नगरी धार्मिक नगरी हो, सज्जनहरू बस्नु भएको छ, सबैजना दुखी हुनुहुन्छ। यसमा सबैजना सुरुङ्गावासीहरूलाई स्तब्ध बनाएको छ यो घटनाले। र यस्तो घटनाहरू सुरुङ्गामा घट्नु भनेको निन्दनीय छ। र यहाँको मेयर साहबहरू, उपमेयरज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू सम्पूर्ण चिन्तनीय विषय बनेको म जानकारी गराउँछु।
निन्दनीय छ। गुरुदेव त उहाँ पूजा पुराण गर्दा गर्दै आएर त्यसरी होइन पानी पिउनु भएको छैन बिचरा।
स्वयं नन्दकिशोर भारद्वाजी महाराज यहाँ पाल्नु भएको छ।
आज पुराण लागिराखेको छ अर्जुनधारा धाममा होइन, पुराण लागिराखेको। पुराण सक्ने बित्तिकै क्या नसिद्धिकन आरती हुँदा हुँदै आउनुभएको छ एउटा गौमाताको लागि। हामी सबैजना एकजुट हौँ, सुरुङ्गावासीहरू एकजुट हौँ होइन। यो अत्याचार विरुद्ध हामी सबैजना बोलौँ, अगाडि बढौँ। एउटा सेयर मात्रै गरौँ, तपाईँको एउटा सेयरले एकजना बढ्न सक्छ होइन। त्यसैले गर्दा गौमाताको लागि, मेरो लागि सेयर गर्नु भनेको होइन मैले,
हत्यारालाई
त्यो आमालाई
मान्छे पक्रिएको छ यहाँ, त्यो मान्छेलाई निकालौँ न यहाँ, किन पक्रिएर धन्यवाद, धन्यवाद।
हेर्नुहोस् कस्तो भयो होला त्यो गौमातालाई यसरी सबै आन्द्राभुँडी निकाल्दा होइन।
हामी पनि हेरौँ, हामी मिलेर बसेको यो समाजमा, हामी यो मिलेर बसेको समाजमा हाम्रो यो द्वन्द्व भड्काउन, धार्मिक हिंसा भड्काउनको लागि यस्ता गलत क्रियाकलापहरू हाम्रा आस्थाहरूमाथि प्रहार हुने गरेको छ।
यस्तो
यो हामीलाई
हिन्दू राष्ट्र कायम गर्यो सरकारलाई अत्याचार विरुद्ध यो अत्याचार भयो, अत्याचार भयो, अत्याचारको पनि सीमा क्रस भयो कि यस्तो दिन दाडै गौमातालाई त्यसरी हत्या गरेर त्यसरी घरभित्रै ल्याएर मारेर खानु भनेको कस्तो हो कि?
नेपालमा सबैभन्दा सज्जन र धार्मिक मान्छे बसेको ठाउँ सुरुङ्गा हो।
सुरुङ्गा जस्तो ठाउँमा तपाईँहरू सुन्दै हुनुहुन्छ नि होइन?
हजुरहरूलाई यो चुनौती दिएको हो, त्यसैले सद्भाव फैलाउन।
यसको विरुद्धमा सबैजना अग्रसर हुनुहोला, सबैजना बोल्नु होला होइन, सेयर गरिदिनु होला सबैजनाले। र सुरुङ्गावासी सबैजनाहरू जबसम्म त्यो हत्यारालाई फाँसी हुँदैन, जबसम्म त्यसलाई हदभन्दा हद कारवाही हुँदैन, ताकि अर्को व्यक्तिले यो हत्या गौ हत्या गर्नको लागि परिकल्पना पनि नगरोस्, त्यस्तो सजाय मिलोस् त्यसलाई, त्यो गौ हत्या गर्नेलाई। सबै हिन्दू एकजुट हौँ र सुरुङ्गावासी सबै एकजुट हौँ र त्यो गौ हत्यारालाई सजाय दिउँ, फाँसीको सजाय कायम गरौँ। हिन्दू राष्ट्र जहाँ गौमातालाई पुजिन्छ त्यो ठाउँमा, त्यही देशमा गौलाई विभत्स हत्या गरेर त्यसको मांस भक्षण गरिन्छ।
देखिरहनु भएको छ, एउटा गाई माताको हत्या भएको छ सुरुङ्गा झापामा।
के भन्नु, कुन शब्द प्रयोग गरौँ के जिउँदा त छँदै छैन नि यो, जसले यो सरकार जिउँदो छैन, सायद जिउँदो हुन्थ्यो भने जसलाई पूजा गरिन्छ उसलाई मारिरहँदा, विभत्स हत्या गरिरहँदा कसरी हेरिरहन्छ, कसरी टुलु टुलु बसिरहन्छ, कसरी त्यही हत्या गरेको सुरक्षा गर्छ यो सरकारले?
गाई चोरी गरेर ल्याएर गाईलाई
ल हेर्नु, यहाँ दिएको छैन कि गुरुहरूलाई पनि छिर्न दिइराखेको छैन कि भित्र गुरुहरूलाई पनि छिर्न दिइराखेको छैन। जहाँ गौमाताको हत्या, विभत्स हत्या गरेर मांस भक्षण गरिएको छ त्यो ठाउँमा पनि गुरुहरूलाई छिर्न दिइराखिएको छैन। घरभित्रै लगेर गाईलाई विभत्स हत्या गरेर मांस भक्षण गरेको स्थानमा के त्यसमा गौमातालाई कसरी विभत्स हत्या कसरी गरिएको रहेछ भनेर गुरुहरू त्यहाँ छिर्न, कुबेर गुरुहरू, नन्द किशोर गुरुहरू भित्र जान खोज्दा दिइराखिएको छैन। के आन्दोलन गर्नुपर्ने, काट मारै गर्नुपर्ने हामीले एउटा गौ हत्याको लागि? यसको विषयमा सबैजना बोलिदिनु होला। मलाई धेरै नै गाह्रो भइसक्यो, 2 घन्टा जस्तो भइसक्यो होइन, मलाई यति धेरै सास फेर्नै गाह्रो भइरहेछ कि त्यो सम्झेर कि कसरी मार्यो होला त्यो गौमातालाई, कति पीडा भयो होला होइन।
यहाँभित्रै छन् भन्ने जानकारी आइरहेछ। त्यही भएर
हे भगवान्, हे श्री कृष्ण, कृपा गर्नुहोस् र त्यो जसले गौमाताको हत्या गर्यो त्यसलाई यति दर्दनाकपूर्ण हत्या होस् कि 7 जन्मसम्म पनि त्यसले सोचोस्, सम्झियोस् र जन्म जन्म अनन्तसम्म त्यसलाई कहिले मुक्ति नहोस् जसले गौमाताको भक्षण हत्या गरेर भक्षण गरेको छ। सबैजना एकजुट भएर चाहिँ सबैजना एकजुट भइदिनु होला गौमाताको हत्याको लागि। सबैजनाले सेयर गरेर सबैले साथ दिनु होला। जबसम्म गौमाताको हत्या सार्वजनिक हुँदैन, त्यसलाई सजाय हुँदैन, त्यो गौमातालाई अन्तिम संस्कार नगर्नु होला।